धन्यवाद नकुलजी र हाम्रो रोहित सरलाई शुभ यात्रा भन्न चाहन्छु। मेरो एउटा गजल भन्न चाहन्छु। एक हुल बादलहरू, एक हुल बादलहरू पानी बोकेर कता जाँदैछन्, एक हुल बादलहरू पानी बोकेर कता जाँदैछन्, ती मौरीहरू फुलको जवानी बोकेर कता जाँदैछन्। एक हुल बादलहरू पानी बोकेर कता जाँदैछन्, यी मौरीहरू फुलको जवानी बोकेर कता जाँदैछन्। पहिरोले घर बगायो, सरकारले राहत पनि बाँडिसक्यो। पहिरोले घर बगायो, सरकारले राहत पनि बाँडिसक्यो। पारी डाँडाका मान्छेहरू सिरानी बोकेर कता जाँदैछन्। एक हल गोरु र दुई पाटा बारी बन्दकी राखेर जवानहरू, एक हल गोरु र दुई पाटा बारी बन्दकी राखेर जवानहरू, पिठ्युमा कालो झोला अनि हातमा राहदानी बोकेर कता जाँदैछन्। गजलको अन्तिम शेर, मेरो अन्धकार जिन्दगीलाई खुलेआम जिस्काउँदै गिजाउँदै, मेरो अन्धकार जिन्दगीलाई खुलेआम जिस्काउँदै गिजाउँदै, यी चराहरू सुनौलो बिहानी बोकेर कता जाँदैछन्। धन्यवाद।
मिठो गजलको लागि धन्यवाद दिन चाहन्छु सागर कँडेलजीलाई। अब मैले एउटा गजल वाचन गर्छु यहाँ, भर्खरै केपी सरले भन्नुभयो, यो चाहिँ श्रृङ्गारिक गजल छ। श्रृङ्गारिक छ। देऊ न अनुमति अङ्गालोमा बेरिने, देऊ न अनुमति अङ्गालोमा बेरिने, मात्रै एकचोटि अङ्गालोमा बेरिने, देऊ न अनुमति अङ्गालोमा बेरिने, मात्रै एकचोटि अङ्गालोमा बेरिने, कति यसरी नजर मात्रै जुदाउने, कति यसरी नजर मात्रै जुदाउने, कति यसरी नजर मात्रै जुदाउने, रहर छ मलाई नि अङ्गालोमा बेरिने, देऊ न अनुमति अङ्गालोमा बेरिने। नलजाउ नलजाउ न यो नौलो कुरा होइन, नलजाउ न यो नौलो कुरा होइन, प्रेमिका र प्रेमी अङ्गालोमा बेरिने, देऊ न अनुमति अङ्गालोमा बेरिने, आऊ अझै थोरै नजिक आऊ मेरो, आऊ अझै थोरै नजिक आऊ मेरो, आऊ अझै थोरै नजिक आऊ मेरो, म सिकाउँछु कसरी अङ्गालोमा बेरिने, देऊ न अनुमति अङ्गालोमा बेरिने। अन्तिम शेर, ल तिम्रै खुसी भयो भन के गर्ने, ल तिम्रै खुसी भयो भन के गर्ने, चुम्बन गर्ने कि अङ्गालोमा बेरिने, देऊ न अनुमति अङ्गालोमा बेरिने, मात्रै एकचोटि अङ्गालोमा बेरिने। अब